साथीहरू, यो ठ्याक्कै यो प्राङ्गण भनेको चाहिँ बुढानीलकण्ठको मन्दिरको प्राङ्गण हो। हामीले यसको उत्पत्तिको विषयमा बुझ्दै जाँदाखेरि चाहिँ के थाहा पायौँ भने, अर्थात् हामीले यहाँको पुजारीसँग कुरा गर्दाखेरि के थाहा पायौँ भने चाहिँ यो जुन अहिले मन्दिर छ बिचमा, त्यो मन्दिरको बिचमा चाहिँ पहिले किसानहरूले चाहिँ धान सुकाउने गर्थ्यो र धान जति सुकायो त्यो चाहिँ झन् धेरै झन् धेरै झन् धेरै हुने हुन्थ्यो हैन। त्यसपछि त्यो किसानहरूले चाहिँ राजालाई भन्नुभएछ कि यो धान किन यसरी धेरै हुन्छ भन्ने कुरा भनेपछि चाहिँ त्यसपछि राजाको आदेश भएछ कि किसानहरूलाई चाहिँ खोतलेर हेर्नु भन्ने आदेश भएपछि पछि यहाँको बासिन्दा अथवा यहाँको किसानले चाहिँ त्यो जुन धान राख्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ खन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो जुन अहिले स्थापना भएको जुन एउटा मन्दिर छ, जुन विष्णु भगवान्को मन्दिर छ हो, त्यसमा चाहिँ एउटा यो अहिलेको मूर्ति चाहिँ भेटिएछ। अर्थात् खन्ने क्रममा चाहिँ उसको यो औँला जुन चाहिँ यो छ, यो औँला हो, त्यो चाहिँ तपाईँको काटिएछ र त्यहाँबाट चाहिँ रगत उत्पन्न भएछ। पछि त्यो रगत उत्पन्न भएपछि सबै किसानहरूले चाहिँ त्यसलाई निकालेर खोतलेर हेर्दाखेरि चाहिँ विष्णु भगवान्को मूर्ति फेला परेपछि त्यो अहिलेको यो अवस्था चाहिँ एउटा बुढानीलकण्ठको मन्दिर भएको भन्ने एउटा इतिहास र किंवदन्ती पनि पाइन्छ। आज म तपाईँलाई यही मन्दिरको सेरोफेरोतर्फ लाँदैछु र तपाईँलाई देखाउँदैछु। साथीहरू, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी तपाईँलाई पुरै दृश्यहरू देखाउन गइरहेको छु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my new vlog. साथीहरू, तपाईँलाई थाहा नै छ मैले यस भ्लगमा विभिन्न धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण विषयवस्तुको भ्लगहरू बनाएर तपाईँ सामु पुर्याइरहेको छु। यसर्थ आज हामी काठमाडौँबाट 10 किलोमिटरमा रहेको बुढानीलकण्ठको मन्दिरतर्फ जाँदैछौँ र तपाईँलाई त्यहाँ पुगेपछि त्यस मन्दिरको सम्पूर्ण धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको चर्चा गर्दै सम्पूर्ण दृश्य परिदृश्यहरू देखाउनेछौँ भन्दै अब हामी लाग्छौँ त्यस मन्दिरतर्फ। त्यस मन्दिर जानुभन्दा पहिले तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लागौँ मन्दिरतर्फ।
मम्मी, के हो?
अनि
एयरपोर्ट।
साथीहरू, हामी चाहिँ चक्रपथ चोक आइपुग्यौँ। हामी चाहिँ चक्रपथ चोक आइपुगिसक्यौँ। चक्रपथदेखि हामी सिधै माथितिर, टोपीको माथितिर जाँदैछौँ।
मम्मी, सुत्छु है। मम्मी, म सुत्छु।
हजुर, किन सुत्ने?
निन्द्रा लागिरहेको।
लाग्दैन निन्द्रा। यता रहेछ। कति धेरै मान्छे हुन्छ नि।
साथीहरू, यतिखेर हामी ठ्याक्कै यो बुढानीलकण्ठको मन्दिरको पार्किङ स्थलमा आइसकेका छौँ। यो चाहिँ देखिरहेको ठाउँ चाहिँ पार्किङ स्थल हो। यहाँ बाइकहरू चाहिँ राख्ने ठाउँ गरिन्छ र यताबाट चाहिँ भित्रबाट चाहिँ यो चार पाङ्ग्रे निषेध रहेको रहेछ। अब यो बुढानीलकण्ठ नपाभित्रका विभिन्न मन्दिर तथा पर्वहरूको तस्बिरहरू यहाँ राखिएको रहेछ। अब म तपाईँलाई मन्दिरतर्फ लाँदैछु। आऊ ल। र अब हामी मन्दिरतर्फ जाँदैछौँ। साथीहरू, यतिखेर हामी अब पूजा सामग्री किन्न खोज्दैछौँ। बाबु हेलो भन। तिम्रो मुखमा हेर्छु कि पुरा, अनि मलाई यस्तो हुन्छ कि, यस्तो हुन्छ तिम्रो मुख।
ल कस्तो हुन्छ अरे मुख मेरो? अनि के के सामान छोडेर हिँड्छ। अनि मेन ढोका त्यहीँ छ त, अनि गेट नै, अनि त्यो हो गेट। अनि सरी,
र बोल, तिमी बोल त, तिमी बोल ल, पक्क।
भिडै छ त्यहाँ।
बोल्ने हो ल, बोल।
त्यहाँ सलाद बनाएको।
हेर्न उता हिँड।
हेलो गाइस, नमस्ते।
म यता बस्छु, यताबाट तिमीहरू गयो भने।
अनि त
हेलो गाइस, नमस्ते।
ल जाऊ तिमीहरू यता, म उता आउँछु। साथीहरू, म पार्किङ ठाउँबाट चाहिँ यता आइसकेको छु। यो भित्र छिर्ने गेट हो र म अब तपाईँको यो मन्दिरको गेटतर्फ लाग्दैछु। यतातिर ठुलो गेट रहेछ, यता बनाएको गेट माथि दुबो छ। यहाँ म तपाईँलाई देखाउँछु यो गेटमा यसरी चाहिँ एउटा गोल्डन कलरको गेट छ। त्यसपछि चाहिँ माथि दुबो उम्रेको रहेछ। र यस्तो छ यहाँको मन्दिर। म यो भित्र जाँदैछु, अब साथीहरूलाई सम्पूर्ण यहाँको दृश्य देखाउँदैछु। यो चाहिँ काठमाडौँ जिल्लाको बुढानिलकण्ठ वार्ड नम्बर 4 मा रहेको यो मन्दिर हो। म यताबाट छिर्दैछु। यो बिचमा देवीको मन्दिर रहेछ। साथीहरू, यो मन्दिर चाहिँ काठमाडौँ उपत्यकाको शिवपुरी डाँडाको काखमा अवस्थित छ, अर्थात् उपत्यकाबाट यो उत्तरमा पर्छ। यहाँ चाहिँ विभिन्न परेवाहरू यहाँ रहेछ। म तपाईँलाई परेवाहरू पनि यहाँ चरिरहेको दृश्य देख्न सकिन्छ। साथीहरू, यो देखिरहेको बुढानीलकण्ठको मन्दिर चाहिँ निकै पुरानो मन्दिर हो। यो कसले स्थापना गर्यो भन्ने विषयमा चाहिँ अज्ञात रहेको छ भने धार्मिक र पौराणिक कुरा अनुसार चाहिँ यो मन्दिर चाहिँ एउटा किसानले खेती गर्दाखेरि चाहिँ त्यस खेती गर्ने क्रममा चाहिँ एउटा मूर्तिकोमा चोट लागेर चाहिँ रगत देखा परेपछि त्यो मूर्ति खोतलेर हेर्दा यो बुढानीलकण्ठको मूर्ति भएको देखेपछि यो मन्दिर पछि त्यस व्यक्तिले चाहिँ यो ठाउँमा प्रतिस्थापना गरी चाहिँ यस मन्दिरको स्थापना भएको भन्ने एउटा धार्मिक आस्था र विश्वास पनि रहेको छ। आज म तपाईँलाई यही मन्दिरको वरिपरि देखाइरहेको छु। यहाँ यसरी भिडियो खिच्न दिने रहेनछ। म तपाईँलाई यसरी देखाउँदैछु। यो भित्र शिवजी बुढानीलकण्ठको मन्दिर छ। साथीहरू, यहाँ चाहिँ विष्णु भगवान पानीमाथि शेष नागमाथि सुतिरहनु भएको छ। तपाईँलाई म देखाइरहेको छु। यहाँ यस्तो छ। साथीहरू, यहाँ चाहिँ निर्माणाधीन लक्ष्मी मन्दिर, राधाकृष्ण मन्दिर र हवन कुण्ड रहेको छ। यहाँ बन्ने क्रममा छ।
यता हेर्ने त। ल।
ल भयो।
साथीहरू, यतिखेर म ठ्याक्कै यो बुढानीलकण्ठको मन्दिरको प्राङ्गणमा छु र अब हामी चाहिँ मन्दिर दर्शन गरेपछि मन्दिरभित्र चाहिँ भिडियो खिच्न नदिँदो रहेछ र हामी अब यहाँ पूजा गर्न खोज्दैछौँ। यतातिर मेरो बाबु अनि मेरो हेलो बाबु, हामी आज कहाँ आउनुभएको?
Hello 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 guys, नमस्ते। अरे नयाँ कोट, नयाँ कोट।
आज हामी कहाँ आउनुभएको? कुन मन्दिर हो? बुढानीलकण्ठ। अब हामी पूजा गर्दैछौँ, यतातिर पूजा गर्छौँ। मम्मी सन्जो बाबु, तिमी हट्टा बेटा।
यो घन्टी बजाउनु ड्याडी।
ल बाबु, ल तारा घन्टी।
ताना ताना अझै।
हँ? यहाँनिर
यहाँ कहाँ राख्ने?
उतै।
यो चाहिँ गणेश सिद्धि विनायकको मन्दिर। साथीहरू, मन्दिरको प्राङ्गणमा यो चाहिँ महायज्ञ गर्ने यो चाहिँ यज्ञ पीठ रहेछ। हामी तपाईँलाई देखाउँदैछौँ।
एकजनाले एउटै फोटो खिच्नु।
मम्मी।
साथीहरू, यो चाहिँ श्री कवि प्रसाद गौतम अखण्ड हरिनाम संकीर्तन रहेको छ। यो 2038 सालमा स्थापना भएको रहेछ। साथीहरू, यो चाहिँ भारत सरकारको सहयोगमा मठाधीश भवन निर्माण भएको रहेछ, जुन चाहिँ 2076 सालमा कार्तिक 20 गते चाहिँ यसको चाहिँ उद्घाटन गरेको रहेछ। यसको उद्घाटन चाहिँ नेपालका लागि महामहिम भारतीय राजदूत श्री मन्जीव सिंह पुरीबाट चाहिँ सुसम्पन्न भएको रहेछ। साथीहरू, हामी आजको यो बुढानिलकण्ठको हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई हाम्रो भ्लग सकिएको छ। हस् त, see you, bye.